रविले ऐन विपरीत 7 दिनमै दिएको ठेक्का रद्द हुने, कार्यविधि पनि खारेज गर्ने तयारी। शान्ति वाटिकाभित्र प्रदर्शन गर्न खोजेपछि प्रहरी र मिटर ब्याजी पीडितबीच झडप। मत पाउन घर घरमा मासु, टोल टोलमा भतेर। चालक छतबाट खसेको प्रकरणमा लामिछाने चोट लागेको बेला नुनचुक बोकेर नआउनुहोला। आउँदो वैशाख 7 गतेको सूर्यग्रहण नेपालबाट नदेखिने, क्रिकेट रङ्गशाला छिट्टै बन्छ, धुर्मु सुन्तलीलाई 12 करोड दिइन्छ, मेयर दाहालको भनाई। रवि लामिछानेका ड्राइभर भेन्टिलेटरमा, अनुसन्धान गर्दै प्रहरी। स्मार्ट टेलिकमको लाइसेन्स खारेज, सम्पत्ति सरकारको नियन्त्रणमा। लोक रेझाइको राजनीतिले 2-4 दिन रमाइलो बनाउँछ, गगन थापाको भनाई। महानगरले नउठाइदिएपछि 3 किसिमले व्यवस्थापन गर्न थालियो सिंहदरबारको फोहोर। प्रकाश सपुतको नयाँ गीत विवादमा, उनी अमेरिकामा। 59 जिल्लाका विद्यालयमा पुग्यो पाठ्यपुस्तक लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा रविको अनुरोधको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दुःखमा स्तरहीन बनेर राजनीतिकरण नगर्न आग्रह गर्नुभएको छ। आफ्ना गाडी चालक दिलबहादुर थापा छतबाट खसेर घाइते भएपछि त्यस घटनालाई लिएर विभिन्न टीका टिप्पणी आउन थालेपछि सभापति लामिछानेले सामाजिक सञ्जाल मार्फत यस्तो आग्रह गर्नुभएको हो। लामिछानेले त्यस घटनालाई लिएर प्रहरी अनुसन्धानमै रहेकाले संवेदनशील घडीमा मौका नछोप्न र चोट लागेको बेला नुनचुक बोकेर नआउन समेत भन्नुभएको छ। उहाँले फेसबुकमा लेख्नु भएको छ, आज बिहान प्रिय भाइ मेरो गाडी चालक छतबाट खसेर दुर्घटनामा पर्नुभयो। सीएमएस पुरानो मेडिकल कलेजमा उहाँ कार्यरत हुनुहुन्छ। प्रहरी पनि अनुसन्धानमा छ। यस्तो बेला योभन्दा धेरै मसँग तपाईँलाई भन्ने कुनै शब्द छैन। म नेताभन्दा पहिले मानिस हुँ। म थाक्छु, गल्छु, मेरा आँखामा पनि आँसु आउँछन्। बिन्ती छ, यस्तो चोट लागेको बेला सहानुभूति र प्रार्थनाको साटो नुनचुक बोकेर नआउनुहोला। स्तरहीन बनेर राजनीतिकरण नगर्नुहोला। सक्नुहुन्छ भने मलाई सहने शक्ति मात्रै दिनुहोला। मेरो सहयोगी, मेरो साथी, मेरो भाइ शम्भु अस्पतालको शैय्यामा सङ्घर्ष गरिरहेको छ। उसका लागि प्रार्थना गरिदिनुहोला, स्वास्थ्य लाभको कामना गरिदिनुहोला। राजनीति गर्न सिङ्गो जीवन छ, यस्तो संवेदनशील घडीमा मौका नछोप्नुहोला भनेर उनले भनेका छन्। त्यस्तै गृहमन्त्री रवि लामिछानेले सार्वजनिक खरिद ऐन विपरीतका मापदण्ड राखेर ल्याएको कार्यविधि खारेज हुने भएको छ। नागरिकका व्यक्तिगत विवरण रुजु गर्ने संयन्त्रको जिम्मा निजी कम्पनीलाई दिने गरी ल्याइएको कार्यविधि खारेज गर्ने तयारी भइरहेको गृहमन्त्री नारायण काजी श्रेष्ठले को सचिवालयले जानकारी गराएको छ। त्यस्तै सार्वजनिक नारायण काजी श्रेष्ठको सचिवालयले जानकारी गराएको छ। यस्तै सार्वजनिक खरिद ऐन विपरीत दिएको ठेक्का सम्झौता रद्द हुने भएका छन्। सार्वजनिक खरिद ऐन उल्लङ्घन गरेर रविजी गृहमन्त्री भएको बेलामा गरिएका केही निर्णयहरू खारेज गर्ने प्रक्रियामा छन्। ठेक्का पनि रद्द हुन्छ। यसबारे केही दिनभित्र गृहमन्त्रीले निर्णय गराउनुहुन्छ, मन्त्री श्रेष्ठको सचिवालय स्रोतले हामीसँग भन्यो। रविको यो निर्णयले देशको सूचना अन्यत्र लैजाने, नागरिकको पैसा एजेन्टले लैजाने गरी काम गरेको देखिएको उनले बताए। यस्ता विषय फेरि दोहोरिन नदिने गरी मन्त्रालयले काम गरिरहेको सचिवालयका ती सदस्यले जानकारी गराएका छन्। त्यस्तै मिटर ब्याजी पीडित र प्रहरीबीच झडप भएको छ। सोमबार रत्नपार्क स्थित शान्ति वाटिकामा पीडितहरूले प्रदर्शन गर्ने क्रममा शान्ति वाटिकाबाट बाहिरिने क्रममा प्रहरीले रोक्दा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। प्रदर्शनमा निस्किएका मध्ये 30 जना मिटर ब्याजी पीडितहरूलाई प्रहरीले नियन्त्रणमा लिएको मिटर ब्याज पीडित एक सदस्यले जानकारी गराए। उनले शान्तिपूर्ण रूपमा आफूहरूले प्रदर्शन गर्न लागे पनि प्रमुख जिल्ला अधिकारीले प्रदर्शनकारीको झन्डामा लौरो रहेको भन्दै प्रदर्शन गर्नबाट रोक लगाएको बताए। उनले प्रहरीले प्रदर्शनकारीमाथि दमन गरेको आरोप लगाए। उनले आफ्ना साथीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको प्रति आपत्ति जनाउँदै आफ्नो माग पूरा नभएसम्म आन्दोलन गरिराख्ने बताए। शान्ति वाटिकामा बसेर आन्दोलन गरिरहेका मिटर ब्याज पीडितले सिंहदरबारमा वरपर प्रदर्शन गर्ने तयारी गरेका छन्। सिंहदरबार वरपर आन्दोलन गर्न नदिने भन्दै जिल्ला प्रशासनले प्रहरी प्रशासन तैनात गर्न लगाएपछि शान्ति वाटिकामा नै प्रहरी र मिटर ब्याज पीडित बीच झडप भएको हो। त्यस्तै भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छिट्टै बन्ने बताएकी छन्। बागमती प्रादेशिक क्रिकेट सङ्घ र भरतपुर महानगरपालिकाको संयुक्त आयोजना भएको 16 वर्ष मुनिको क्रिकेट छनौट प्रतियोगितामा शुभारम्भ गर्दै उनले रङ्गशाला बन्ने निश्चित भएको बताएकी हुन्। प्रमुख दाहालले भनिन्, अब केही प्रक्रिया मिलाएर राष्ट्रिय खेलकुद परिषदले काम अगाडि बढाउन थालेको छ। अहिले पनि धेरैजनामा रङ्गशाला बन्ने हो कि होइन भन्ने प्रश्न उब्जिएको भन्दै उनले धुर्मु सुन्तले फाउन्डेसनलाई ऋण तिर्न एकमुष्ट रु 12 करोड अनुदान दिई बाँकी निर्माण कार्य अगाडि बढ्ने बताइन्। निर्माणाधीन उक्त रङ्गशालाको स्वामित्व राखेपले गर्ने पनि निर्णय भएको र बाँकी कार्य पुल्चोक क्याम्पसको प्राविधिक सहयोगमा गर्ने गरी बोलपत्र आह्वान गरिने प्रमुख दाहालले बताएकी छन्। उनले पुल्चोक इन्जिनियरिङ क्याम्पस र राष्ट्रिय खेलकुद परिषद बीच यसबारे निर्णय निरन्तर छलफल भइरहेको बताइन्। रङ्गशाला निर्माण गरिरहेको धुर्म सुन्तले फाउन्डेसनले ऋण देखाउँदै निर्माण कार्य बन्द गरेर उक्त रङ्गशाला महानगरपालिकालाई हस्तान्तरण गरेको थियो। मन्त्रीपरिषदको बैठकले फाउन्डेसनलाई एकमुष्ट अनुदान दिई सङ्घीय सरकारले थप निर्माण कार्य अगाडि बढाउने निर्णय गरेको थियो। त्यस्तै स्मार्ट टेलिकम प्रणालीको आधारभूत टेलिफोन सेवाको लाइसेन्स खारेज भएको छ। लाइसेन्स नवीकरणका लागि शुल्कसहित आवेदन नदिएपछि नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार ऐन अनुसार लाइसेन्स स्वत खारेज भएको घोषणा गरेको छ। स्मार्टले नवीकरण दस्तुरका रूपमा मात्रै कुल 20 अर्ब 13 करोड 27 लाख 50 हजार रुपियाँ तिर्नुपर्ने हुन्थ्यो, तर अहिलेसम्म 75 करोड रुपियाँ मात्रै तिरेर कम्पनीले नवीकरणका लागि तोकिएको 3 महिनासम्म आवेदन नै दिएन। राजनीतिक लबिङ गरेर त्यसपछि तिर्ने वातावरण बनाउने कम्पनीका लगानीकर्ताको प्रयास पनि सफल भएन। लाल साहु डिस्ट्रिब्युटर प्रणालीले सिङ्गापुरको 70 तथा जुलियाटको 10% सहित सचिन लाल आचार्यको स्क्वायर नेटवर्क प्रणालीको 20% सेयर रहेको कम्पनीको लाइसेन्स र सम्पत्ति प्राधिकरणले नियन्त्रणमा लिएको छ। दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 अनुसार प्राधिकरणले कम्पनीको सेवा सञ्चालन र सम्पत्ति लिलामीको जिम्मा व्यवस्थापन समूहलाई दिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीले लोक रिझाइको राजनीति गरेको बताएका छन्। चितवन 2 को चुनावी सभामा बोल्ने क्रममा रासोपाको नाम नलिइकन थापाले रिझाइ गर्ने राजनैतिक दलको चित्रण गरे। रिझाइको राजनीतिले उत्तेजना र समाज भड्काउने कार्य गर्ने उनले बताए। लोक रिझाइको राजनीतिले 2-4 दिन रमाइलो हुन्छ, लोक रिझाइ राजनीतिको एउटामा मात्रै सूत्र हुन्छ, के गर्नुपर्ने हो त्यो हुँदैन, तपाईँलाई जे सुन्न मन लागेको छ हो त्यही भन्दिने हो। थापाले भने लोक रिझाइबाट प्रभावित भएर सिंहको प्रणालीमाथि नै प्रश्न उठ्ने अवस्था आउन दिनुभयो भने त्यसको मूल्य हामी सबैले चुकाउनु पर्दछ। चितवन 2लाई परीक्षण गर्ने ठाउँ हुन नदिन उनले मतदातासँग आग्रह गरे। अरू दुई ठाउँभन्दा भिन्न परिवेशमा चितवन 2मा उपनिर्वाचन भएको उल्लेख गर्दै थापाले भने उपनिर्वाचनको दोषी संविधान होइन, ल मेकर हुनुको अर्थ ल ब्रेकर हुन पाइन्छ भन्ने होइन उनले भनेका छन्। त्यस्तै नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यही वैशाख 7 गते लाग्ने सूर्यग्रहण नेपालबाट नदेखिने भएकाले त्यसको दोष नलाग्ने जनाएको छ। वैशाख कृष्ण औँसीका दिन वैशाख 7 गते लाग्ने सूर्यग्रहण नेपालबाट नदेखिने भएकाले त्यसको दोष नेपालीलाई नलाग्ने र बार्नु पनि नपर्ने समितिका अध्यक्ष डाक्टर श्रीकृष्ण अधिकारीले जानकारी दिनुभएको छ। यस वर्ष वैशाख 7, असोज 27 र चैत 26 गते लाग्ने सूर्यग्रहण नेपालबाट नदेखिने भएकाले तीनवटै सूर्यग्रहण बार्नु नपर्ने उहाँले बताउनु भएको छ। कार्तिक 11 गते लाग्ने चन्द्रग्रहण भने नेपालबाट देखिन्छ, यसमा भने दोष लाग्ने भएकाले बार्नुपर्ने उहाँले बताउनुभयो। वैशाख 7 गते लाग्ने सूर्यग्रहण चीन, मङ्गोलिया लगायत देशबाट देखिने समितिले जनाएको छ। त्यस्तै मुलुकको प्रशासनिक केन्द्र सिंहदरबारदेखि राष्ट्र प्रमुख र सङ्घीय सरकारका पदाधिकारीको निवासबाट फोहोर महानगरले नउठाएको 9 दिन बितिसकेपछि तीन किसिमले सिंहदरबारको फोहोर व्यवस्थापन गर्न थालिएको छ। महानगरपालिका र सरकारको छलफल कहिले हुने पत्तो नभएका कारण सिंहदरबारबाट उठ्ने फोहोर छुट्याएर तीन तरिकाले व्यवस्थापन गर्न थालेको परिवर्तन नेपालका व्यवस्थापक मित्र घिमिरेले जानकारी दिएका छन्। सिंहदरबारबाट दैनिक 5 टन फोहोर उठ्ने गर्छ। दिनहुँ निस्कने फोहोर निकास गर्न नपाउँदा सिंहदरबारभित्रै राख्न ठाउँ पनि पुग्दैन उनी भन्छन्। त्यही भएर हामीले अहिले कुहिने नकुहिने रिसाइकल हुने फोहोर छुट्याएर व्यवस्थापन गर्न थालेका छौँ। रिसाइकल गर्न मिल्ने फोहोर कवाजीमा दैनिक रूपमा झन्डै 1.5 टन बस्ने गरेको उनले बताए। त्यस्तै केही मात्रामा जनावरका लागि चाराका रूपमा प्रयोग गर्न मिल्ने कुहिने फोहोर फर्महरूमा पठाउने गरेको र जैविक फोहोर नजिकै भएको खाल्डोमा पुर्ने गरेको उनी बताउँदछन्। त्यस्तै गायक प्रकाश सपुतको नयाँ गीत सकम्बरी पनि विवादमा परेको छ। युट्युबमा रिलिज भएको 4 दिनमा उक्त गीत 50 लाखभन्दा बढी पटक हेरिएको छ भने गीतका धेरै अंशमा धेरैले टिकटकहरू बनाइरहेका छन्। भाइरल भइरहेको गीतमा शब्दहरू स्त्रीद्वेषी भएको भन्दै आलोचना सुरु भएको हो। सामाजिक सञ्जालमा गीतले महिलालाई होच्याएको र उनीहरूको क्षमतामाथि नै प्रश्न गरेको भन्दै आलोचना भएको हो। प्रकाश सपुतले पारिजातको उपन्यास शिरीषको फूल पढे होलान् कि त्यत्तिकै गीतमा देखाए मात्रै होलान्। पारिजातले निर्माण गरेकी पात्र सकम्बरी एक निडर समाजका मूल्य मान्यता विपरीत चल्ने तत्कालीन समाजको आँखामा बागी पात्र हुन्। अभावका शरीर बेच्न बाध्य भएकी कमजोर र विवश नारी पात्र होइनन्। गीतमा सकम्बरी नामकी पात्र छन् जसको नाम गाउँमा हुँदा फुलमाया थियो। सपुतले सकम्बरी पात्र पारिजातको चर्चित उपन्यासको शिरीषको फुलबाट लिएको देखिन्छ। पारिजातकी पात्र सकम्बरीलाई प्रकाश सपुतले गरेको चित्रण पनि सुहाउँदो नरहेको भन्दै आलोचना भइरहेको छ। आफैले सहरमा ल्याएर जागिरको प्रलोभन पारेर यौन शोषण गरेको युवतीको बारेमा पुरुषलाई बडो क्रान्तिकारी चिन्ता छ। तिम्रो कानको झुम्का कसरी आयो? पाउजू कसरी किन्यौ? रातो स्कुटर कसले किनिदियो? तिम्रो बैंसको आँसु कति छ? आयु कति छ? ओ गायक, तिम्रो गीतको इज्जत महिलाको योनिले कति बोकिरहनु पर्ने हो? दर्शकवृन्द, प्रकाश सपुतको गीत मनपर्छ भने भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।